सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाई सारा आँसु पिएर जाऊ।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री।
हामी कलामै नेपाललाई चिनाउने गरेका छौँ र देश विदेशमा पनि हाम्रै कलाको गुणगान हुन्छन् र धरानलाई कलाकारको सहर भन्छन्।
हामीले कार्यक्रम गर्न र गराउन पाउनुपर्छ भन्ने हाम्रो अर्को माग हो। यदि यो मागको सुनवाई भएन भने हामी।
नमस्कार, म दिलबहादुर राई, पूर्वाञ्चल डि.बि.आर.टिभीमा यहाँलाई हार्दिक स्वागत छ। पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा रहेर सहज हेर्न सक्नुहुन्छ, तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। दर्शक महानुभाव, कोभिड कोरोना भाइरसका कारण आज विश्व नै आक्रान्तमा छ। धरान कलाकारको सहर हो, तर कलाकारको आवाज कहीँ पनि सुनाइ भएन। धरानमा कलाकारहरू कुन अवस्थामा छ? स्थानीय सरकार, केन्द्रीय प्रदेश कुनै सरकारले काहीँ कसैले पनि हेरेन, सङ्घ संस्थाले कतैबाट पनि हेरेन। कलाकारहरू कहाँ जाने, के गर्ने, बाटोमा बसेर गीत गाउने, हामी माग्न जाने, हामी अब व्यवसाय गर्ने भने के व्यवसाय गर्ने त? हामी त कलाकारिता क्षेत्रमै आफ्नो करियर, आफ्नो भविष्य खोज्दै हिँडिरहेका थियौँ। त्यहीँबाट आएका केही रकमले आफ्नो परिवार पालन पोषण गर्दै आएका थियौँ, बिहान बेलुका चुलो बाल्दै आएका थियौँ। कलाकारको सहर धरान भन्दै गर्दाखेरि धरानका कलाकारको अवस्था कस्तो छ, स्थानीय सरकारले किन ध्यान दिँदैन, धराने कलाकारलाई किन बेवास्ता गरिएको हो त भनेर आज धरान उपमहानगरपालिकाका मेयर साहब तिलक राईलाई धरानका कलाकारहरूले ज्ञापन पत्र बुझाउनु जानुहुँदैछ र ज्ञापन पत्र बुझाएपछि तिलक राई मेयर साहबले के भन्नुहुन्छ र धरानका कलाकारहरूले कस्तो अपेक्षा लिएर स्थानीय सरकारको ढोकासम्म पुग्दैछन् त, के माग छ त उनीहरूको, आजको भिडियोमा जोड्नेछौँ। र धराने कलाकारको समस्या के के हुन् र स्थानीय सरकार यानि धरान उपमहानगरपालिकाका मेयर साहब तिलक राईज्यूले के भन्नुहुन्छ, यो भनाइ जस्तोको तस्तै राख्नेछौँ। त्यस पछाडि कलाकारहरूको दुखेसोहरू, गुनासोहरू आजको यस भिडियोमा जोड्नेछौँ। भिडियो भने अन्तिमसम्म हेर्नुहोला। अबको पालो धरान उपमहानगरपालिकाका मेयर साहबलाई भेट्न जानुहुँदैछ कलाकारहरू। कलाकारले के भन्नुहुन्छ र मेयर साहबले के भन्नुहुन्छ, बाँकी अंश अबको पालोमा।
धरान उपमहानगरपालिका कार्यालय, धरान 12 चतरा लाइन। विषय ज्ञापन पत्र। शिक्षा, स्वास्थ्य र खेलकुदको पूर्वाधारयुक्त बहुसांस्कृतिक सहरका रूपमा सम्बोधित यस धरान नगरी कला क्षेत्रबाट समेत देश विदेशमा स्पष्ट पहिचान बनाउन सफल नगरी हो। यस नगरीको चौतर्फी विकासमा कला क्षेत्रबाट यथेष्ट टेवा पुर्याउने उद्देश्यले धरानमा थुप्रै कला सम्बन्धी प्रशिक्षण केन्द्र, सांस्कृतिक तथा सामुदायिक सङ्घ संस्था समूहहरू क्रियाशील रहेका छन् र कलालाई व्यावसायिक तौरबाटै आत्मसात गरी जीवन व्यवहार चलाइरहेका छन्। धरान उपमहानगरपालिका कार्यालय र राज्यको कला, सङ्गीत, सांस्कृतिक एवं पर्यटन सम्बन्धी नीति कार्यान्वयन गर्नमा प्रत्यक्ष टेवा पुर्याउने उद्देश्यले धरान नगरीभित्र नृत्य, रङ्गकर्म, चलचित्र, मोडलिङ, अडियो भिडियो, छायाङ्कन, recording, mixing, band, light, sound, light, stage आदि सम्बन्धित व्यवसायमा ठुलो लगानी र उल्लेख्य मात्रा सङ्ख्यामा वैज्ञानिक तौरले संस्था नै दर्ता गरी व्यवस्थित तौरले सञ्चालनमा रहेको सर्वविदितै छ। तर गत वर्षदेखि विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 सङ्क्रमण नियन्त्रणका लागि राज्य र स्थानीय सरकारले जारी गरेको लकडाउन र बन्दाबन्दीले यस क्षेत्र जस्तै कला क्षेत्रसँग अन्य क्षेत्र जस्तै कला क्षेत्रसँग सम्बन्धित सबै पक्षहरू पुरै प्रभावित भई यस क्षेत्रमा सम्बद्ध कलाकर्मी तथा व्यवसायी पेसा व्यवसायीहरूको आर्थिक जनजीवन नराम्ररी प्रभावित बनेको छ। यस समयमा स्थिति अलि सहज हुँदै गएको अवस्था आए पनि नृत्य प्रशिक्षण, कला सम्बन्धी प्रत्यक्ष कार्यक्रम, चलचित्र सुटिङ लगायतका गतिविधि सञ्चालनमा अझै प्रतिबन्ध नै रहेको छ। मानिसको आगमन र आवागमन र अन्तर सम्बन्धबाट सङ्क्रमण व्यापक हुने भनिएको यो सङ्क्रमण रोग नियन्त्रणका लागि जारी लामो समयसम्मको बन्दाबन्दीले उल्लेखित क्षेत्रमा सम्बद्ध व्यक्तिहरूको पेसा व्यवसाय जीविकामा प्रत्यक्ष प्रभाव परी आय आर्जन गर्न नसक्दा चरम अभावको सामना गर्न ऋण सापट गरेर जीविकोपार्जन गर्न बाध्य बनेका छन् या छौँ। अन्य व्यवसायभन्दा प्रशिक्षण सञ्चालन गर्न ठुलो हल भवन क्षेत्र आवश्यक पर्ने भई सोको बहाल पनि बढी नै हुने भएकोले लामो समयसम्मको बन्दीमा बहाल बुझाउन नसक्दा ठुलै र रकम बक्यौदा रहन पुगेको छ। यसैगरी नियमित रूपमा सञ्चालन गर्नुपर्ने प्राविधिक सामग्रीहरू महिनौसम्म नचलाई थन्किनाले बिग्रन गई खेर गएर ठुलो आर्थिक क्षति बेहोर्नुपर्ने स्थिति सिर्जना भएको छ। यसरी सामाजिक आर्थिक अवस्था जर्जर हुन पुगेको छ। ठुलो सङ्ख्यामा सम्बद्ध व्यक्ति, कलाकार, प्राविधिकहरू बेरोजगार हुन पुगेका छौँ। यसर्थ यस्तै स्थिति कायम रहिरहने हो भने कला क्षेत्रका सम्बद्ध जनशक्ति भोकभोकै रहनुपर्ने र अस्तव्यस्त सामाजिक अवस्था आउने निश्चित छ। यसर्थ स्थानीय सरकारले स्थितिलाई सामान्यीकृत गर्दै यस क्षेत्रको विविध गतिविधि आयोजना तथा पेसा व्यवसाय सञ्चालन निश्चित मापदण्ड बनाई खुला गरिदिनु हुन यस धरान नगरीमा कला क्षेत्रमा सम्बद्ध हामी सम्पूर्ण आफ्नो विवरण तथा दस्तखत यसै साथ संलग्न राखी यो ज्ञापन पत्र पेश गरेका छौँ।
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना। नमस्कार, म भक्तिराज राई, पूर्वाञ्चल बागिना कला केन्द्र धरानको अध्यक्ष। विशेष गरी हामी यहाँनिर अब कोरोना भाइरसकै महामारीको कुरा आउँछ। कोरोना भाइरसका कारण जुन हामी कलाकारप्रति परेको असरबारे म केही बोल्न चाहन्छु। हाम्रो देश नेपाल अब एउटा कलाको उर्वरा भूमि भनेर चिनिन्छ हाम्रो नेपाल। त्यसमा चाहिँ अब विशेष गरी अब सुनसरीको धरानमा चाहिँ अब कलाकारको लहर भनेर एउटा पाइरेसी छ, त्यो सबैलाई थाहा छ। अब धरानमा अब जति पनि यातायात भनौँ या यहाँनिर तपाईँको अन्य व्यवसाय भनौँ, अब यहाँका तपाईँको जिम हलहरू, त्यसै गरी ब्युटी पार्लरहरू, यहाँ सब्जी मन्डीमा भिडभाड सबै हामीले देखिरहेछौँ। अब यहाँनिर बिपी क्याम्पकै कुरा गरौँ, बिपी क्याम्पमा धेरैभन्दा धेरै मानिसहरूको भिड देख्न पाइन्छ। किनभने सरकारले भनेको छ कि अब यहाँनिर चाहिँ कस्तो हुन्छ नि, अब मापदण्ड पुरा गर्ने भनिए तापनि तर मापदण्ड त्यो कुनै ठाउँमा लागू भएको देखिँदैन। त्यसमा पनि अब जुन कि अब अघि पनि मैले प्रसङ्ग जोड्दाखेरि अब जुन कि व्यवसायीहरू, जुन होटलहरू, अन्य इत्यादि अन्य व्यवसायी कलाकार क्षेत्र बाहेक चाहिँ अन्य व्यवसायीहरू चाहिँ सञ्चालनमा आएको र अहिले चाहिँ हामी कलाकार क्षेत्र, चलचित्र क्षेत्र, त्यस्तै गरी नाट्य क्षेत्र, त्यस्तै गरी नृत्य क्षेत्र होइन, यी विभिन्न मनोरञ्जनमा कार्यक्रमहरूमा चाहिँ हामीलाई चाहिँ धेरै असर पारेको छ। किनकि हामीलाई सबै व्यवसायहरू खोले तापनि, आम खोले तापनि हामीलाई चाहिँ कुनै पनि अहिलेसम्म प्रतिबन्धित नै गरेको छ सरकारले। यहाँका जसरी हामीले यहाँको व्यवसाय, यहाँको अन्य यातायात जसरी खोलिएको छ, हाम्रो माग चाहिँ पुरा गर्नुपर्छ स्थानीय सरकारले। र त्यसैको कुरालाई हामी प्रसङ्ग जोड्दै हामी आज सबै खालका यहाँका अब चलचित्रकर्मी, यहाँका रङ्गकर्मी, यहाँका नृत्यकर्मी, सङ्गीतकर्मी, ब्यान्ड ग्रुप, यहाँका प्राविधिक कर्मी सबैजना भेलाबाट चाहिँ हामी एकमुष्ट रूपमा चाहिँ हामीले एउटा ज्ञापन पत्र आजका धरानका हाम्रो मेयरज्यू तिलक राईज्यूलाई चाहिँ हामी बुझाएका छौँ। र उहाँले भन्नुभएको छ दुई चार दिनपछि हामी अर्कै विकल्प सोचौँला, अर्कै बसौँला भन्ने खालको चाहिँ हामीलाई आश्वासन दिनुभएको छ। त्यो उहाँले आश्वासन दिएर मात्र हुँदैन, हामीले दुई चार दिनपछि उहाँलाई भेट्नु अवश्य पनि जानेछौँ। जाँदाखेरि चाहिँ उहाँले हाम्रो मागको चाहिँ सुनाइ होस्, म यही भन्न चाहन्छु। र यो कुरा चाहिँ जुन यो आज हामीले जुन भनेको कुरो, यो जुन सुनाइ चाहिँ हाम्रो यहाँको स्थानीय सरकार, त्यसै गरी इलाका प्रशासन, त्यसै गरी इलाका प्रहरी कार्यालय धरान, त्यसै गरी जिल्ला प्रशासन कार्यालय सुनसरीलाई चाहिँ यो खबर चाहिँ पुगोस्। हामीले कलाकारलाई पनि हामीलाई गरी खान दिनुपर्छ, हाम्रो बाटो खोलिनुपर्छ भन्दै, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथो कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथो कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। धन्यवाद। हस्त, नमस्ते।
नमस्कार, म सरस्वती योगी महन्त, धरान नृत्य कलाकार प्रतिष्ठानको कोषाध्यक्ष, अनाम धरानको सदस्य। र हामी यो 2 वर्ष अगाडिदेखि यो कोभिड-19 को यो सङ्क्रमणले गर्दा हामीलाई यति साह्रो कलाकारलाई बन्देज लगाइएको छ, ओझेलमा पारिएको छ। अब यो कलाकारले कलाकारको प्रोफेसनै चेन्ज गर्ने बेला भयो। कलाकारहरू विस्थापित भइरहेका छन्। यो कलाकारले यो कला क्षेत्रलाई पेसा बनाएर बाँचेको थियो, एउटा परिवारमा बाँच्ने आधार पनि जोडेको थियो, अभिभावकहरू पनि खुसी भएका थिए, किनकि कलाकारले पनि आफ्नो परिवार पाल्ने रहेछ, आफू पालिने रहेछ भनेर परिवार पनि एउटा खुसी महसुस गरेको अवस्थामा यसलाई चाहिँ अलिकति यो कला क्षेत्रबाट चाहिँ कलाकार चाहिँ कलाकारिता छोडेर विस्थापित हुने अथवा अर्को पेसा अपनाउनु पर्ने। कति कलाकार त धरानमा तपाईँलाई डाइरेक्ट भन्नुपर्दा कुली काम गरिरहेछ, कति अर्काको लुगा दोकानमा लुगा पट्याउनु गइरहेछ। यति राम्रो राम्रो नाच्ने गाउने कलाकारहरूले आफ्नो प्रोफेसन चेन्ज गरिरहेछ। अबको एक वर्ष पनि बन्द भयो भने धरानमा कलाकार भेटिँदैन। कलाकार खोज्नको लागि अब काठमाडौँ पहिलाको जस्तै धरानले चाहिँ काठमाडौँबाट हायर गरेर ल्याएर यहाँ कार्यक्रम गर्नु पर्थ्यो नि, अब त्यो अवस्था हुनसक्छ कि धरानमा उत्पादन भएको कलाकारहरू लोप भएर जानेछन्। अर्को कुरा जस्तै बोर्डिङ स्कुलहरू सञ्चालनमा रहेको बेलामा यो आर्टको, सङ्गीतको, म्युजिकको, डान्सको टिचरहरू राखेर प्रत्येक कलाकारले 2-4 हजार 2-4 हजार कमाएर आफू निर्वाह गरिरहेको अवस्थामा यो स्कुल बन्द भएपछि पनि कलाकारहरूको आर्थिक अवस्था ठप्प भएको छ। यो अवस्थामा चाहिँ अब सामाजिक दूरी कायम गरेर अथवा 25-25 जना राखेर चाहिँ कार्यक्रम गर्नु पाइने भन्ने जुन सूचनालाई आधार बनाएर नगरपालिकाले अथवा यो प्रदेश सरकारहरूले चाहिँ सञ्चालन गर्नु भनेर सूचना जाहेर गरेदेखि हामी सबैजना खुसी भएर लागि पर्ने थियौँ, बाँच्ने थियौँ र यो पेसालाई नै आधार बनाएर हामी के भन्छ मरुन्जेलसम्म यो पेसामा बाँच्ने भनेर हामीले एउटा कसम खाएको, अठोट गरेको मान्छेहरूको यो कसमलाई चाहिँ साकार पार्ने थियौँ। तर अहिले चाहिँ खालि सामाजिक दूरी कायम गर्ने, यो बजारहरू खुल्ला छ, रेस्टुरेन्टहरू खुल्ला छ। रेस्टुरेन्टहरू त अझै भन्नु हो भने 8 बजे पछाडि 11-12 बजीसम्म भिड हुन्छ, अगाडि सटर बन्द भएर ढोका बन्द भएर पछाडि पछाडिबाट छिरेर चलिरहेछ, त्यहाँ जाँड रक्सी बियर पुरा चलिरहेको छ, तर कार्यक्रम गर्नु चाहिँ बन्देज। अब बजारमा गाइनेले गीत गाइरहेछ, त्यहाँ 20-25 जना भेला भएर सुनिरहेको छ। सब्जी बजारमा 100 जना मात्र मान्छे हुन्छन्, सब्जी व्यापारीले मास्कै नलाइकन बेचिरहेछ।
हस्पिटलमा हेर्नुहोस् घोचाघोच, भिडभाड नगरिकन तपाईँहरू कार्यक्रम गर्नुहोस् भनेर भनिदिएदेखि चाहिँ हामी चाहिँ सहज रूपमा अगाडि बढ्ने थियौँ भन्ने हामीले धारणाहरू राखेर चाहिँ खास मेयर साहबलाई भेटेको। उहाँले पोजिटिभ कुरा गर्नुभयो, तर उहाँहरू नै कन्फ्युजनमा हुनुहुन्छ। भोलि कोरोना फैल्यो भने हाम्रै टाउकोमा आउँछ, त्यतिखेर हामीले के जवाफ दिने भनेर उल्टै हामीलाई नै कन्फ्युजन पारिदिनु भएको छ। अब हामी चाहिँ सल्लाह गरेर कसरी जाने के गर्ने भन्ने विषयमा चाहिँ छलफल गरेर फेरि आउँदाखेरि केही निर्णय चाहिँ पाउँछौँ कि भन्ने आशा लागेको छ। धन्यवाद।
नमस्कार, म सुन्दर श्रेष्ठ, सुन्दर साउन्ड सर्भिसका सञ्चालक। हाल कोभिड-19ले देशलाई नै आक्रान्त परिरहेको बेलामा यो कलासँग सम्बद्ध रहेका सम्पूर्ण व्यवसायीहरू, सङ्घ संस्थाहरू सम्पूर्णलाई यसले आक्रान्त बनाएको छ। स्थानीय सरकारले यस कुरोलाई बुझिदिनु पर्ने हुन्छ, किनकि अन्य क्षेत्रहरू, अन्य व्यवसाय, अन्य क्षेत्रहरूमा सबै खुल्ला गरिएको छ। जस्तै गरी अस्पताल त्यस्तो भिडभाड छ, यातायात क्षेत्र त्यस्तै चलिरहेको छ, सब्जी मन्डीहरू त्यतै भिडभाड छ, सबै कुरो सबै ठाउँमा भिडभाड छ र पनि चलिरहेको छ उनले सम्पूर्ण व्यवसायहरू भने। तर यो कलासँग सम्बद्ध यो नृत्य गर्नु, सांस्कृतिक कार्यक्रम गर्नलाई सम्पूर्ण रूपमा रोक लगाइएको छ। यसले गर्दाखेरि हाम्रो व्यवसाय पनि धरापमा परिरहेको छ। त्यसले गर्दा यो कलासँग सम्बन्धित नाटक, सांस्कृतिक कार्यक्रमहरू, कन्सर्ट यो पनि गर्न पाउनुपर्छ। यो नेपाल सरकारको स्वास्थ्य मापदण्ड अपनाएर के कसरी गर्न सकिन्छ यसमा गर्न पाउनुपर्छ भन्ने हाम्रो जोरदार माग हो। यही मागलाई लिएर हामी आज धरान उपमहानगरपालिकाका मेयर तिलक राईज्यूसँग हामीले भेट गरेका छौँ र उहाँले पनि एउटा निश्चित मापदण्ड बनाएर तपाईँहरू आउनुहोस्, तपाईँहरूको सोच लिएर आउनुहोस्, तपाईँहरूको मर्म हामीले पनि बुझेका छौँ, तर हामीले केही गर्न सक्ने अवस्था छैन भन्नुभयो। तर यही अब 2-4 दिन बिचमा हामी सम्पूर्ण सङ्घ संस्थाहरू समेटेर एउटा निश्चित माग अथवा निश्चित के गर्ने भन्ने कुराहरू चाहिँ लिएर आउनेछौँ। त्यस पछाडि सायद एउटा केही सकारात्मक सोच र सकारात्मक निर्णय आउँछ होला भन्ने लिएका छौँ। हस्, धन्यवाद।
नमस्कार, हामी चाहिँ धरान उपमहानगरपालिकामा आज हामी चाहिँ जति पनि सङ्गीतकर्मीहरू छौँ, ब्यान्ड मेम्बर, गायक, म्युजिसियनहरू, अन्य यहाँ रङ्गकर्मी, अब भनौँ न यो क्षेत्र अन्तर्गतका जस्तै डान्स सेन्टर लगायत साउन्ड सिस्टम, हामी सबै आज मेयर साहबलाई ज्ञापन पत्र बुझाउन आएका थियौँ।
अलिक ठुलो भएपछि, अलिक ठुलो भएपछि ल।
हाम्रो मुख्य कुरा चाहिँ के हो भने अन्य सबै क्षेत्रहरूलाई जस्तै व्यापार व्यवसाय, यातायात होइन, होटल रेस्टुरेन्ट होइन लाई अब स्वास्थ्यको एउटा मापदण्ड अपनाएर र अब समय सीमा तोकेर खुल्ला गरिएको छ होइन। हामीलाई पनि आफ्ना गतिविधि, हामीलाई पनि हाम्रो कर्म गरी खाने चाहिँ एउटा वातावरण बनाइदिनु पर्यो। जस्तै 8 बजीसम्म रेस्टुरेन्टलाई खोल्ने र अनुमति दिइएको छ एउटा स्वास्थ्य मापदण्ड अपनाएर भने त्यसमा साङ्गीतिक कार्यक्रम गर्नु पनि दिनु पर्यो भन्ने हाम्रो मुख्य हाम्रो माग चाहिँ। र त्यस्तै गरी अन्य विभिन्न पेसा क्षेत्रका व्यक्तिहरूलाई चाहिँ खोपको पनि उपलब्धताको विषयमा पनि हामीलाई पनि त्यसरी नै कलाकारहरूलाई पनि हुन त अब यो सबै सर्वसाधारण सबै नागरिकले पाउनुपर्छ, तर हामीलाई पनि अलिकति त्यसरी बाइपास गरिएको जस्तो अनुभूति हाम्रो भएको हुनाले हामी चाहिँ आज यही कुराहरूलाई चाहिँ उठाउनको निमित्त, अब यही कुराहरू हाम्रो मागहरू राख्नुको निमित्त आएका थियौँ र हाम्रो मुख्य कुराहरू चाहिँ यिनीहरू नै हुन्। हामीले पनि आफ्नो अब किनभने अहिले पछिल्लो समयमा गायक, कलाकार, म्युजिसियनहरूले यसै क्षेत्रलाई पनि एउटा पेसाको रूपमा अहिले पछिल्लो समय त्यो माहौल एउटा वातावरण बन्दै गइरहेको छ। अब अन्य केही अब फुटबल खेल्न आएन, क्रिकेट खेल्न आएन भने होइन हामी चाहिँ एकदम ठप्प भएरै बस्नुपर्ने भयो। त्यस कारणले यसले हामीलाई चाहिँ अलिकति धेरै समस्यामा पारेको कुराहरू चाहिँ हामीले आज मेयर हाम्रो तिलक राईज्यूलाई हामीले भेटेर चाहिँ ज्ञापन पत्र बुझाएको छौँ।
नमस्ते, म सन्तोष तामाङ, हामी नृत्यकर्मी। जुन हाम्रो सबैजनाले कुरा राखिरहन्छ, एउटै माग छ हाम्रो पनि, म धेरै कुरा राख्न चाहन्न। हामीले कार्यक्रम गर्न र गराउन पाउनुपर्छ। जुन मेयर साहबसँग हाम्रो आजको हाम्रो मुख्य माग भनेको नै हामीले हाम्रो कार्यक्रम स्वतःस्फूर्त रूपमा सुरक्षा मापदण्ड अपनाएर गर्न र गराउन पाउनुपर्छ भन्ने हाम्रो माग हो। र मेयर साहबले पनि एकदम सही तरिकाले नै एउटा सम्बोधन गर्नुभएको छ। तपाईँहरूको मागमा म सकारात्मक छु भनेर एउटा उहाँको पनि एउटा आश्वासन प्राप्त भएको छ। र अर्को बैठकमा हामी उपस्थित हुँदाखेरि हामी बिचमा पनि हाम्रो खाका लिएर सिडिओ साहबसँगै हामी हाम्रो माग पनि सम्बोधन हुने क्रममा रहेको कारणले गर्दाखेरि आउने क्रमको बैठकमा हामी नृत्यकर्मी, हाम्रो प्राविधिक, रङ्गकर्म, ब्यान्ड लगायत हामी सम्पूर्ण मनोरञ्जनसँग जोडिएका हाम्रा व्यक्तिहरूको आउने बैठकमा सिडिओ साहब, मेयर साहब, यहाँका इलाका प्रहरी कार्यालयका प्रमुख लगायत सम्पूर्णसँग हामी बैठकमा बस्नेछौँ र हाम्रो मेन खाका लिएर आउनेछौँ कि यसमा हाम्रो यो प्राविधिक क्षेत्र, यो नृत्यकर्म, रङ्गकर्म क्षेत्रमा लगाएको अङ्कुशलाई अब आइन्दा उपरान्त बैठकबाट हटाउनुपर्छ भन्ने एउटा हाम्रो प्रमुख माग हो र हामीले कार्यक्रम गर्न र गराउन पाउनुपर्छ भन्ने हाम्रो अर्को माग हो। यदि यो मागको सुनवाई भएन भने हामी रङ्गकर्म, प्राविधिक लगायत सम्पूर्ण मनोरञ्जनसँग जोडिएका हामी प्राविधिक लगायत सम्पूर्ण टोलीहरू आन्दोलनमा उत्रिन बाध्य हुनेछौँ। धन्यवाद।
नमस्ते, म नगेन्द्र राई धरानबाट। कोभिड-19ले धेरै ठाउँमा असर पारे पनि अहिलेको समयमा निकै खुल्ला भएको महसुस गरेका छौँ हामीले। तर कलाकारहरूलाई भने, कला प्रेमीहरूलाई भने चाहिँ खुल्ला गरेको पाइँदैन। कमेडी च्याम्पियन जस्तो कार्यक्रम, जात्रा जस्तो कार्यक्रमहरू सक्सेस भइरहेछ, देखाइरहेछ। त्यस्तै राजनीतिक पक्षमा हामीले हेर्ने भने आन्दोलन जस्तो कार्यक्रमहरूदेखि लिएर विरोधका कार्यक्रमहरूदेखि लिएर आमसभाहरू भइरहेछ। तर हामी कलाकारहरूले चाहिँ के गर्ने, हामीमा प्रश्न चिन्ह खडा भएको छ। भोलि गएर हामी कसरी जिउने, कसरी बाँच्ने भन्ने आधारहरू हामीले भेटाउन सकेका छैनौँ। नयाँ बिजनेस सुरु गरौँ भने जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। हामी के गर्ने? अब जिरोबाट सुरु गर्ने त अब भोलि गएर एउटा दोकान पसल थापेर बस्छौँ भने हामीलाई त्यसको ज्ञान छैन। हामी कलामै नेपाललाई चिनाउने गरेका छौँ र देश विदेशमा पनि हाम्रै कलाको गुणगान हुन्छन् र धरानलाई कलाकारको सहर भन्छन्। तर अहिले कलाकारको सहर भन्न म रुचाउन सक्दिनँ, किन भन्दाखेरि हामी परेका छौँ, पिरमा परेका छौँ, दुःखदायी छ, हामीलाई केही पनि छैन अहिले। हामी हेरौँ न, तपाईँको लकडाउन भन्छन्, लकडाउन सम्पूर्ण व्यवसायदेखि लिएर सम्पूर्ण क्षेत्रमा गरियोस्, कलाकार क्षेत्रलाई मात्र होइन। यदि मान्नुहुन्छ भने तपाईँ सरकारी निकायका व्यक्तिहरूलाई पनि लकडाउन गरेर हेर्नुहोस् त, तलब नदियोस्, उहाँहरू के गर्नुहुन्छ? 25 जना मापदण्ड तोक्नु भएको छ, 25 जना नगरपालिकामा काम गर्ने कर्मचारी छन् त, यी कुराहरू आउँछन्। 25 जनामा त कर्मचारीहरू काम गरियोस् न, हामी मान्छौँ त्यो कुरो। अब टेम्पूवालाहरू मास्कहरू नलगाई हिँडिरहेका पाइन्छौँ, बजारमा त्यतिकै सागसब्जी बेच्नेहरू मास्क नलगाई हिँडिरहेका पाउँछौँ। अब हामी भन्नुहोस्, हामी कति दुःखदायमा परेका छौँ, हामी के गर्ने? यसको उत्तर भनेको सरकारले दिनुपर्छ हामीलाई, कि त हामीलाई पनि व्यवस्था गरिनुपर्छ, अनि हामी के गर्न सक्छौँ र देशको लागि पनि कलाबाट नै अगाडि बढ्न सक्छौँ भन्ने मैले सोचेको छु। धन्यवाद।
दर्शक महानुभाव, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कलाकारको सहर धरान, तर धरानमा कलाकारको अवस्था कस्तो रहेछ योभन्दा अगाडिको भिडियोमा यहाँले देख्नुभयो, उहाँहरूको दुखेसो गुनासोहरू सुन्नुभयो। दर्शक महानुभाव, यो भिडियो यहाँलाई कस्तो लाग्यो? भिडियो हेरिसकेपछि तपाईँलाई पनि केही भनौँ जस्तो लाग्यो भने तपाईँको भनाइ चाहिँ कमेन्ट बक्समा राखिदिनु होला। यो तपाईँको भनाइ कमेन्ट बक्समा आएपछि सबै कलाकार, सबै दर्शकले त्यहाँ हामी जस्तैको तस्तै राखिदिन्छौँ, देख्नुहुनेछ। त्यसैले कमेन्ट गर्दा सभ्य ढङ्गले राखिदिनु हुन यहाँलाई अनुरोध गर्दै, दर्शक महानुभाव, तपाईँ कुन ठाउँमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, सुखी रहनुहोला। तपाईँ आफू बाँच्नुहोला, अरूलाई बचाउनुहोला, आफन्तलाई बचाउनुहोला भन्दै घरवास तथा प्रवासमा जहाँ रहे पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र कोभिड कोरोना भाइरससँग एक ढिक्का भएर लड्नुहोला, कति पनि विचलित नहुनुहोला भन्दै यहाँको बाँकी दिन शुभ बितोस्, बाँकी जीवन स्वस्थ रहोस् भन्ने कामनासहित म दिलबहादुर राई आजको बसाइबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।